नेपाल क्लियरिङ हाउसमा आबद्ध 75 भन्दा बढी बैंक तथा वित्तीय संस्था मार्फत अनलाइन कारोबार रकम भुक्तानी गर्न गराउन यो प्रणाली सफल भएको छ। अन्तर्राष्ट्रिय मुलुकमा रहेका नेपालीले पनि प्रक्रिया पूरा गरी अनलाइन मार्फत सेयर कारोबार गर्न सक्ने गरी नेप्सेले पहुँच बढाएको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले बताउनुभयो।
तर नेपालको परिप्रेक्ष्यमा के देखियो भने यो बैंकसँग पनि इन्टिग्रेसन गर्नुपर्छ भन्ने धेरै ठुलो दबाब बजारबाट र धेरै ठुलो माग आयो। त्यही सन्दर्भमा हामीले चारवटा हाम्रा क्लियरिङ पुराना बैंकहरूलाई पनि यसमा इन्टिग्रेसन गऱ्यौँ र त्यसपछि के कुरो आयो भने चारवटा बैंक इन्टिग्रेसन मात्रै गर्दाखेरि हामीलाई पहुँच भएन, सबै ती चारवटा बैंकमा मात्रै हाम्रो अकाउन्ट नहुने, त्यो कारणले सबै बैंक वित्तीय संस्थालाई हामीले संस्था मार्फत कारोबार गर्न पाउनुपर्छ भन्ने लगानीकर्ताको माग थियो र त्यो माग परिपूर्ति गर्नका लागि हामी नेपाल क्लियरिङ हाउससँग पनि टाइअप गऱ्यौँ र आजको दिनसम्म पुग्दाखेरि लगानीकर्ताले अनलाइन ब्याङ्किङ, अनलाइन मार्फत सेयर खरिद बिक्री मात्रै होइन कि भुक्तानी र प्राप्ति जुन सेयरको कारोबार छ त्यो अनलाइन ब्याङ्किङ मार्फत पनि गर्न सक्नुहुन्छ। यहाँसम्म हामीले आइपुगिरहेका छौँ।
नर्थ सञ्चालनको सुरुवाती दिनमा डाटा डिस्प्ले, लगानीकर्ताको युनिक क्लाइन्ट कोड जेनेरेटिङ, पुरानो लगानीकर्ताको केवाइसी अपडेट, डिएनए लगिङ, नयाँ सूचीकरण भएको कम्पनीको पहिलो दिनको कारोबारमा केही समस्या देखा परे पनि नेप्सेले सोही समयमा समस्याको समाधान गरेको जनाइएको छ। यो प्रणाली मार्फत विदेशबाट पनि नेपाली नागरिकले कारोबार गरिरहेको नेप्सेले जानकारी दिएको छ।
गर्वका साथ म के भन्न चाहन्छु भने नेपालमा बस्ने नेपालका लगानीकर्ता भन्दा विदेशमा बस्ने लगानीकर्ताले बढी हाम्रो वेबसाइट हेरेका देख्छु म। उहाँहरूले त्यही वेबसाइट हेरेर, त्यही भिडियो हेरेर लगानी गर्नुभएको छ र हाम्रो साधन स्रोत भनेकै त्यही हो। हामीले वेबसाइट मार्फत भनेका छौँ। हाम्रो चिनी जानेका साथीहरू अथवा भनौँ नचिनेका पनि कहिलेकाहीँ यहाँ फोन आउँछ विदेशबाट, तपाईँहरूले राम्रो गर्नुभएछ, धन्यवाद पनि भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन। भने हामीले प्रयोग गरेको साधनै यही हो। अहिले त अब भनौँ न दुनियाँमा इन्फर्मेसन टेक्नोलोजी यति फास्ट भइसक्यो नि, तपाईँको यहाँ हामीले राखेको चिजहरू तुरुन्तै उहाँहरूले थाहा पाउनुहुन्छ। त्यो कारणले त्यही माध्यमबाट उहाँहरूलाई सजिलो भएको छ।
नेप्सेका अनुसार एक वर्ष अवधिमा कुल कारोबार 1 खर्ब 6 अर्ब 9 करोड 34 लाख 18 हजार रुपैयाँको भएको छ। जसमध्ये अनलाइन मार्फत भएको कारोबार 16 अर्ब 54 करोड 82 लाख 9 हजार रुपैयाँ बराबरको छ। सो अवधिमा 15,24,014 पटक कारोबार भएकोमा अनलाइन मार्फत 3,13,197 पटक भएको छ। त्यसैगरी 37 करोड 12 लाख 57 हजार 988 किता सेयर खरिद बिक्री भएकोमा अनलाइन मार्फत 5 करोड 87 लाख 21 हजार 649 किता सेयर कारोबार भएको छ। एक वर्षको अवधिमा 242 दिन सेयर कारोबार भएको छ। उक्त अवधिमा 1 अर्ब भन्दा बढीको कारोबार 12 दिन, 2 अर्ब भन्दा बढीको कारोबार एक दिन मात्र भएको नेप्सेको तथ्याङ्कमा उल्लेख छ। साथै 10,000 भन्दा बढी कारोबार संख्या 23 दिन र 20,000 भन्दा बढी कारोबार संख्या एक दिन मात्र भएको देखिन्छ। एक वर्षको अवधिमा सबैभन्दा बढी कारोबार संख्या 29,496 रहेको छ। सुधारका कामहरू निरन्तर अघि बढाउन आवश्यक छ। यसबाहेक लगानीकर्तालाई यसको प्रयोगका बारेमा सचेतना अभियान चलाउन समेत आवश्यक देखिन्छ।